किन गर्यो मेरो भाइ
दर्शकवृन्द नमस्कार। यति बेला विभिन्न मिडियामा तपाईलाई हार्दिक स्वागत छ। दाङमा डर लाग्दो घटना घट्यो। एकजना युवा कृत्रिम तलाउमा बेपत्ता भए। त्यो पनि 24 घण्टापछि शव निकालियो। दाङ घोराही उपमहानगरपालिका 14 लक्ष्मीपुर भकारे भन्ने कृत्रिम तलाउमा दाङ घोराईकै गोग्लीबाट आफ्नो आफन्तको लागि 13 दिनको पुण्य तिथिमा आएका गोपाल सुनार आफ्नो दाईसँग र साथीसँग यही तलाउमा पौडी खेल्न आएका थिए। दाईहरू पौडी खेलेर यो तलाउभन्दा पारी गए र भाइ वारीपट्टि डुबिरहे। कसैलाई थाहा भएन। नजिकमा रहेका साना भाइ बहिनीहरूले थाहा पाएपछि गुहार माग्दा भाइ यो तलाउमा दाईले भेट्न सकेनन्। दर्शकवृन्द, यो घटना हो भदौ 21 गते करिब 2:45 बजे र 22 गते करिब 2:30 बजे मात्रै शव भेटियो। दाङ जिल्ला नेपाल प्रहरीले शवको खोजी तलासी गरिरह्यो, भेट्न सकेन र दाङ प्रहरीले सशस्त्र प्रहरी शमशेरगञ्ज नेपालगञ्जबाट गोताखोर मगाइरहेको थियो र गोताखोर पनि यति बेला यहाँ आइपुग्नु र नेपाल प्रहरीले पनि यो तलाउबाट गोपाल सुनारको शव निकालेको छ दर्शकवृन्द, र यति बेला हस्पिटल पोस्टमार्टमको लागि लिएर गएको छ। 23 वर्षीय गोपाल सुनारको आफन्तहरूले यति बेला केही दाबी गरिरहेका छैनन्, माग गरिरहेका छैनन् र यो तलाउ वरिपरि यो घटना सुनेपछि स्थानीयवासीहरूको बाक्लो उपस्थित रहेको छ। कोरोना कहरको लहर भन्ने यति बेला कहाँ भाग्यो त? दर्शकवृन्द, यो हुलमा कसै न कसै एक व्यक्ति कोरोना लागेको संक्रमित मान्छे आएको छ भने हजारौंलाई यति बेला कोरोना सरिसकेको छ। सुरक्षाकर्मीको पनि फितलो देखिएको छ, स्थानीय सरकारको पनि फितलो देखिएको छ। दर्शकवृन्द, अन्तिमसम्म यो भिडियो हेर्दै गर्नुहोला। मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। Mask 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 mask. दर्शकवृन्द, यति बेला दुखद खबर तपाईलाई देखाउँदैछौँ। दाङ घोराही उपमहानगरपालिका 4 लक्ष्मीपुर भकारे भन्ने स्थानमा कृत्रिम तलाउ पोखरी बनाइएको छ। सिँचाइको लागि प्रदेश सरकारको लगानीमा निर्माण भएको यो पोखरीमा घोराही 4 गोग्लीका गोपाल सुनार बेपत्ता भए। दाई र अन्य दुई साथीसँग पौडी खेल्न गएका थिए। दाईहरूले पौडी नखेल्न आग्रह गर्दा गर्दै दाई र साथीले नदेख्ने गरी उनी यो तालमा पौडी खेल्न जाँदा बेपत्ता भए। 24 घण्टापछि प्रहरीले यही पिपल बुटाबाट गोपाल सुनारको शव निकाल्न सफल भएको छ। दर्शकवृन्द, यहाँ दुःख र पीडा पर्नेलाई परिरहेको छ।
रमिता हेर्नलाई भने रमाइलो भइरहेको छ। हेर्नुहोस् त दर्शकवृन्द, सयौंका मानिसहरू लाइन र लामबद्ध रूपमा उभिएका छन्। कसैले मास्क लगाएका छन्, कसैले मास्कै लगाएका छैनन्। विश्वव्यापी रूपमा कोरोना भाइरसको त्रास छ। नेपालमा पनि कोरोना भाइरस फैलिरहेको छ। अझ घोराईमा, दाङमा त लकडाउन छ। लकडाउन भएको अवस्थामा हेर्नुहोस् त, यसरी बसिरहेका छन् आम मानिसहरू। कसले सुरक्षा गर्छ त कोरोना भाइरसको? यति बेला यो हुलमा एकजना दुईजना कुनै पनि कोरोना भाइरस सङ्क्रमित व्यक्ति यहाँ आएको छ भने यति बेला हजारौँ मानिसलाई कोरोना भाइरस सारिसकेको हुनुपर्छ। यसमा कुनै सरकारवालाहरूले चासो देखाएनन्। दर्शकवृन्द, अब हेर्नुहोस् बाँकी दृश्य, दुःख लाग्दो यो दृश्य।
ढोका लाग्दैन के? यो पनि लाग्दैन, त्यो पनि लाग्दैन यार। यसलाई निकाल्नु पर्छ कि यो लग्ने हो र? यो त लग्नै पर्छ है। लग्नै पर्छ कि लग्नै पर्छ। ढोका लक हुन्छ र अगाडि हुन्न। कसरी गर्नु पर्छ?
लास हाल्ने गाडी भए पनि ठिकै आउँछ नि यार। प्यासेन्जर बोक्ने गाडी लास बोक्छ त यहाँ चाहिँ। लास बोक्ने गाडी हुनुपर्ने नि त समय समय होइन।
खुट्टा हो, त्यस्तो कसरी हट्छ त? बाटो छोडिदेऊ है साथी।
किन गयो मेरो भाइ, मेरो भाइ?
चिसो बस्न दिएन जस्तो छ त्यहाँ। ल ल
पैसा
हुन्छ। अहिले माथिबाट खिच्यौँ होइन।